यसरी यो सडकहरूलाई चाहिँ कम्प्लिटली काटेर निर्माण गरिएको रहेछ है। यो भिरहरू चाहिँ खस्लाके जस्तो पनि देखिँदैछ। अहिले भिरको फेदै फेद भएर म यात्रा गरिरहेको छु। तमोर कोरिडोरको लागि चाहिँ निकै नै मेहनत गरिएको रहेछ भन्ने चाहिँ यहीँबाट पनि देखिरहेको छ दर्शकवृन्दहरू। त्यो ठाउँहरूमा त पानी पर्दाखेरि चाहिँ होइन, हेर्नु कस्तो खतरा चट्टान काटेको छ भने पानी पर्दाखेरि पनि ढुङ्गाहरू लडी झऱ्यो भने त निकै गाह्रै हुन्छ कि जस्तो पनि देखिन्छ हौ। तल हाम्रो तमोर नदी बगिरहेछ। खोलाको आसपासतिरको सडकहरू चाहिँ कम्प्लिट भएको छैन रहेछ है। धेरै ठाउँहरूमा हामीले हेरियो, जस्तै यहाँ पनि खोलामा बाँकी छ है, यहाँ अफरोडै सुरु भयो होइन। अब यो खोलाहरू हेर्दाखेरि सानो देखिन्छन्, तर पानी परेको ठाउँमा चाहिँ भयानक विकराल समस्या निम्ताउने खालको खोलाहरू हो यिनीहरू चाहिँ। अन्त धनकुटातर्फको माथिको आकाशमा बादलहरू उडिरहेको दृश्यहरू स्पष्ट रूपमा देखिरहेको छ। हामी अझै पनि अगाडि बढी नै रहेका छौँ दर्शकवृन्दहरू, अझै अगाडि बढी नै रहेका छौँ। मूलघाट बजार त यहाँबाट स्पष्ट देखिँदा तल देखिँदैछ।